कार्यक्रम अहिले जुन चाहिँ यो टेबल टेनिस प्रतियोगिता सुरु गर्न लागिरहेको छु तालिमको लागि, यसमा चाहिँ नि हाम्रो 20 वटाका भाइ बहिनीदेखि लिएर जुन खेलाडीहरूलाई चाहिँ नि स्वास्थ्य रहौँ, जुन चाहिँ हाम्रो नारा छ खेल खेलौँ स्वास्थ्य रहौँ भन्ने त्यो नारालाई पनि प्रोत्साहन गर्ने अनि आउँदो मेयर कप जस्तै मानौँ अहिले चाहिँ नि वडा नम्बर 9 मा चाहिँ अहिले कार्यक्रम हुन लागिरहेछ, सायद अर्को 3 महिनापछि नै हुने, 3 या 4 महिनापछि हुन्छ। त्यसको लागि चाहिँ नि प्रिपेरेसन गर्नुको लागि चाहिँ नि हामीले चाहिँ नि खेलाडीहरूलाई चाहिँ नि खेलाडी उत्पादन गर्ने होइन, अब सकेसम्म बढी चाहिँ नि ट्रफी ल्याउनुको लागि चाहिँ नि भनेर हामीले चाहिँ जुन चाहिँ यो कार्यक्रम गरेको छौँ, तपाईँहरूको लागि चाहिँ नि यिनीहरूको लागि नि हामीले तपाईँहरूलाई इन्भाइट पनि गरेको। आज चाहिँ नि खेलाडी खेलकुद आज उद्घाटनको लागि हजुरलाई बोलाएर हामीले तपाईँहरूको लागि प्रोत्साहन गर्न लागि हो। एउटा अर्को मात्र होइन कि हामी त्यो प्रोत्साहन मात्र होइन कि एउटा स्वास्थ्य रहनको लागि खेल खेलिसकेपछि स्वास्थ्य पनि रहनुहुन्छ। मलाई चाहिँ यो उदाहरण दिनु, मलाई चाहिँ आज प्रमोद सर हुनुभयो, म उहाँको उदाहरण दिन्थेँ। उहाँ मभन्दा पनि पहिला धेरै वेट हुनुहुन्थ्यो, टेबल टेनिस मात्रै खेलेर उहाँ चाहिँ नि यति वेट घटाउनु भयो कि लगभग 15 किलो जति वेट घटाउनु भएको थियो 4 महिना 5 महिनामा होइन। भन्दाखेरि त वेट घट्ने भन्दाखेरि हामी जति मिहिनेत गर्छौँ नि खेलकुद भनेको यो यस्तो चिज हो कि जुन खेल खेले पनि चाहिँ नि अब चाहिँ स्वास्थ्यलाई चाहिँ नि फाइदा हुने रहेछ। अनि अर्को एकजना साथी छ, अब टेबल टेनिसै खेलेको जुन चाहिँ टिजी बढिरहेको थियो, उसको पनि टिजी पनि घटिरहेको छ क्या भन्दाखेरि त्यसले पनि गरेर स्वास्थ्य छ, त्यसले पनि यसलाई चाहिँ प्रोत्साहन गर्यो भनेको उसको स्वास्थ्य रह्यो नि त्यो, त्यसले पनि प्रोत्साहन गर्ने हिसाबमा हाम्रो 20 नम्बर वडाले समय समयमा कार्यक्रम गरिरहेछ। अहिले यो जुन चाहिँ आर्थिक वर्ष 2081 र 82 को लागि पहिलो कार्यक्रम हो हाम्रो यो भने अर्को कार्यक्रम पनि बिस्तारै हुनेछ होइन। अब यसको लागि हाम्रो फुटसल कार्यक्रम हुन लागिरहेछ भने अब अर्को पालि रनिङको कार्यक्रम हुन्छ। त्यस्तै गरी चाहिँ नि सबै चाहिँ हाम्रो 20 वडावासीहरूलाई चाहिँ स्वास्थ्य रहनुको लागि हामीले यस्तो कार्यक्रम अब खेलकुदको लागि चाहिँ हामीले ल्याइरहेका छौँ भने यसपालि अब म एउटा चाहिँ अब सुरुवात भइदिएको भएर म अर्को चाहिँ हाम्रो कार्यक्रमको बारेमा पनि हल्का म भन्न चाहन्छु। हामीले चाहिँ अब कानुनी सचेतना गरेर चाहिँ तपाईँहरूको जुन टोल टोलमा आएर अब दुई चारवटा टोलमा आएर हामीले एउटा कानुनी सचेतना कार्यक्रम पनि गर्न लागिरहेका छौँ। त्यस्तै गरी हामी फोटोग्राफी जुन चाहिँ छ, अब आजभोलि फोटो जुन चाहिँ छ फोटो खिच्दाखेरि कसरी खिच्ने के गर्ने भनेर त्यसको लागि चाहिँ फोटोग्राफी पुरा ट्रेनिङ पनि राख्न लागिरहेको छौँ। बारिस्ता जुन चाहिँ अस्ति लास्ट टाइम बारिस्ता लिन नसक्नेहरूको लागि पनि बारिस्ता कार्यक्रम पनि राखेको छौँ भने अनि अस्ति लिसेकाहरूलाई चाहिँ एडभान्स ट्रेनिङ गरेर त्यो पनि राखिदिएका छौँ। त्यस्तै गरी अरू पनि धेरै कार्यक्रमहरू छन् होइन। हजुरहरू चाहिँ नि जुन चाहिँ यो हाम्रो 20 वटा हाम्रो वासीहरूलाई सबैमा सहभागी जनाउनुको लागि म विनम्र अनुरोध पनि गर्न चाहन्छु। अनि आजको कार्यक्रम भनेको मैले अघि नै पनि भनिहालेँ, 20 वटाको वासीलाई जुन चाहिँ टेबल टेनिस कार्यक्रम छ त्यसमा चाहिँ नि टेबल टेनिसले चाहिँ नि खेलाडी मात्र उत्पादन गर्ने होइन, यसलाई स्वास्थ्य रहनेदेखि लिएर अब जुन चाहिँ आउँदो चाहिँ नि मेयर कपको लागि चाहिँ नि तयारीको हिसाबमा हामीले कार्यक्रम सञ्चालन पनि राखेको छौँ। तपाईँहरूले चाहिँ नि यसको लागि चाहिँ नि भरपुर मेहनत गरी चाहिँ नि 3 महिना ट्रेनिङबाट चाहिँ नि यो चाहिँ नि जुन चाहिँ मेयरको लागि चाहिँ नि तपाईँ चाहिँ प्रिपेयर हुन्छ भन्ने चाहिँ नि आशा पनि लिएको छु भने 20 नम्बरको वडा तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म यहाँ उपस्थित सम्पूर्णलाई चाहिँ नि आज कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
आज मलाई एकदम खुसी लागेको छ यो जुन टेबल टेनिसको जुन माहौल जुन हामी 20 वटामा जुन अब उत्थानको सिर्जना हामीले महसुस गरेका छौँ। अघि हाम्रो भन्नुभयो जस्तै एउटा समय यो आजभन्दा 4 वर्ष अगाडि, 5 वर्ष भयो होला, 5 वर्ष अगाडि चाहिँ तेस्रो मेयर कप हामीले यो नवामा भव्य रूपमा गरेको थियो, सायद तपाईँलाई थाहा होला। त्यो बेलाको इन्भाइरोमेन्ट वातावरणमा हाम्रो अघि भनेपछि हाम्रो वडा चन्द्रलाल महर्जन र हामी यसो कुरा गऱ्यो, ल दाइ यसपल्ट हामी मेयर कप भाग लिने भन्दाखेरि मैले त केही थाहा छैन, रोशन भाइ ल तिम्रो जिम्मामा गर्ने हो, ल म गर्छु भनेर गयो। भाग त्यो पास भन्छ नि, पाला चाहिँ नागाबालमा लिन गएको थियो, त्यो बेला कोही पनि थिएन। अनि पाल दिने क्रममा पनि त्यो दिने मान्छेहरूलाई विश्वास थिएन कि उहाँहरू ममा यो गर्ला कि नगर्ला। अनि मेरो फेरि हाम्रो ड्राइभर सरले भन्छ हामी गरेर देखाउँछौँ भनेपछि पाल लिएर ल्यायो। अहिलेसम्म तेस्रो मेयर कप अहिलेसम्मको भव्य र सभ्य रूपमा हामीले अहिलेसम्म इतिहासमा यो अहिले पाँचौँ सकियो, छैटौँ हुन लागेको छ नौवटामा, र राम्रो र एकदम सफलतापूर्वक हामी सफलतापूर्वक सम्पन्न गरेको अवस्था। अब त्यही कन्टेक्स्टमा मैले तपाईँहरूलाई के जोड्न खोजेँ भने 4 वर्षको बिचमा जुन अब 20 वटामा जुन अब टिटीका लभर्सहरू, टिटीका प्लेयरहरू जुन मान्छेहरूले क्युरियोसिटी राखेर उत्साह रहेर तपाईँहरू अगाडि आउनु भएको छ नि, यसमा मलाई एकदम सन्तोष छ, एकदम मलाई खुसी लागेको छ। त्यही कन्टेक्स्टमा हाम्रो 20 वटाबाट अझ अब यसलाई अब यो क्वान्टिटीमा मात्र होइन, अब यो गुणात्मक रूपमा पनि अब यसलाई अब टिटीको खेलाडी बनाउन हामी 20 वटा किन नबनाउने भनेर अस्ति लगत्तै एउटा 20 वटा कप पनि गऱ्यो, त्यसमा पनि हामी सबैजना सहभागी भयो। अब त्यो गर्दै गर्दाखेरि अब परिप्रेक्ष्यमा अब मेयर कप पनि हामी कसरी अब रनिङ सिल उचाल्ने त, हामीले हरेक वर्ष चाहिँ मेयर कपमा 4वटा 5वटा हामीले उठाएकै छौँ, तर रनिङ सिल चाहिँ उठाउन सकेको छैन। 4-5वटा हामीले सिल चाहिँ हामीले लिएको छौँ, भेटरन्समा, 40मा, ओपनमा हामीले लिएको अवस्था। अब त्यतिले पनि अब हाम्रो वडाज्यूको चाहिँ एउटा चासो र चिन्ता के भन्दाखेरि अब यसलाई अझ अब हाम्रो महत्त्वाकांक्षी बढाउन भनेर हाम्रो गर्ल्स विङमा हाम्रो अब यो रेसरी क्लब हो, यहाँ ल भाइ तिमीले त्यो यो वातावरण बनाइदियो, हामी यो गर्छौँ भनेपछि ओके। र हाम्रो अमरजीसँग कुरा गरेँ, चन्द्रजीसँग कुरा गरेर यो गरेर हाम्रो गर्ल्स पनि तपाईँहरू अब आउँदै हुनुहुन्छ। त्यसकारण अघि हाम्रो प्रशिक्षक सरले भन्नुभयो, यसमा तपाईँहरू सम्बन्धी म अलिक लामो उहाँसँग गर्नुहोस्। यो दुई तिनवटा कुरामा गुनासोमा के भन्छ भन्दाखेरि एउटा चाहिँ खेलाडी तपाईँ हुनु आउँदै हुनुहुन्छ, खेलाडीमा सबसे पहिला चाहिँ नभई नहुने एउटा गहना त्यो तपाईँले एउटा बुझ्नुपर्छ अहिले। किनभने तपाईँ अब भोलिदेखि प्रशिक्षणमा बस्नुहुन्छ, तपाईँले खेलाडी बन्नै हुनुहुन्छ भनेपछि सबसे पहिला चाहिँ अघि उहाँले विभिन्न गुणाहरू भन्दाखेरि सबसे पहिला एक नम्बर चाहिँ अनुशासन हो। किनभने कोचले तपाईँलाई सिकाउने गर्छ, सिकाउने गर्दाखेरि तपाईँ उता फुर्किएर कहाँ कहाँ हेरिहाल्छ, त्यो सिकाएको अर्थ रहँदैन। उहाँले तपाईँलाई के गाइड गर्नु भइरहेको हुन्छ। अनि अघि माथि विभिन्न अब डिसिप्लिनका कुराहरू छ, त्यहाँ जुत्ताको कुरा, त्यहाँ बस्ने, त्यहाँ खेल खेलादाखेरि त्यहाँ जुन इन्भाइरोमेन्टको कुराहरू अब मान्छेको पुऱ्याउँदाखेरि त्यहाँ घाइते हुनसक्छ, जुन कसरी त्यहाँ हामी व्यवस्थित रूपमा खेल्ने र व्यवस्थित बस्ने, त्यो सबै कुरा अनुशासनमा जान्छ। किनभने सबसे पहिले त्यहाँ अनुशासन मोस्ट इम्पोर्टेन्ट छ त्यहाँ। त्यो चाहिँ तपाईँले एकदम हेर्दै राख्नु होला एक नम्बरमा। दुई नम्बरमा तपाईँको अघि भने जस्तै अब तपाईँ यो वडाबाट चाहिँ लगानी गरेको अवस्था हो, हामी पनि यसमा 3 महिना पार्टिसिपेट हौँ न भन्दै गर्दाखेरि तपाईँहरूको टाइम वेस्ट हुन्छ। किनभने आफू 3 महिना चाहिँ अब उहाँले सिकाउनुहुन्छ, तपाईँले केही नलिएको अवस्थामा सिकाउनुलाई पनि त्यो केही मजा आउँदैन, अब सिक्ने पनि केही नसिक्दाखेरि त्यसको पनि टाइम वेस्ट हुन्छ। त्यस कारण म तपाईँ भाइ बहिनी को को पार्टिसिपेट हुँदै आउनुहुन्छ, मेरो विनम्र अनुरोध के भन्दाखेरि तपाईँहरू डेडिकेट भएर म सिक्छु भनेर आइदिनु पऱ्यो, अनि मात्र तपाईँहरूको समय र हाम्रो कोच सरको चाहिँ समयको एउटा सार्थकता त्यहाँ बन्छ। त्यहाँ त्यो नन कि अब वडाबाट गरेको भने हामी पार्टिसिपेट हौँ न, अब खेलाउन कि कस्तो हेरौँ न भन्ने हिसाबले आउँदै गर्दाखेरि त्यो केही पनि तपाईँको इनपुट तपाईँले नपाउन सक्ने हुँदाखेरि अहिले तपाईँ जुन अब नाम दिएको अवस्था छ, मेरो विनम्र अनुरोध के भने तपाईँको म टेबल टेनिस खेल्छु, अघि भनेपछि टार्गेट हामीले मेयर कप भन्दैछु, तैपनि मेयर कपसम्म नपुग्न नसक्ला, तर एउटा भोलि 3 महिना बाद चाहिँ एउटा खेलाडीको रूपमा त उत्पादन हामी यो क्लबबाट या हाम्रो वडाबाट गर्ने मनसा छ नि, त्यो हिसाबले हामी बनौँ भन्ने त्यो भयो। अनि 3 नम्बरमा चाहिँ एउटा कुरा के भन्दाखेरि अब यो क्लबमा चाहिँ एउटा अघि अनुशासनकै कुरा, अनुशासन विभिन्न कुराको कुरा टाइम टेबलको एकदम महत्त्वपूर्ण छ है, तपाईँले एकदम ध्यान दिनुपर्छ। 6:30 अघि टाइम सरले भन्नुभएको जस्तै 15 मिनट तपाईँहरूको फ्लेक्सिबल टाइम हुन्छ। अब सरले त्यसमा अलिकति नियम बनाउनु होला, 15 मिनटभित्र पहिलो कुरा हामी के गर्छौँ भन्दाखेरि 15 मिनट पछि आउनेलाई नो इन्ट्रान्स। अब त्यो पहिलो गरेको कुरा तपाईँले सेयर गरेर आएँ। अब सरले फेरि यसमा चाहिँ नियम आफ्नोमा बिगनरलाई के भन्नु होला होइन। अनि उहाँ चाहिँ यो म यो किन भन्दैछु भन्दाखेरि सर चाहिँ एउटा भविष्यवाणी आउनुहुन्छ, अब म चाहिँ तपाईँहरूलाई सिकाउनु पर्छ भनेर उहाँ आइन्छ, तर त्यहाँ विद्यार्थीको पनि नभेटिने कि त्यहाँ। त्यसकारण सिक्ने हो भने तपाईँको पङ्क्चुअल टाइममा 6:30 भनेपछि 6:45 भित्र तपाईँहरू त्यहाँ आइपुग्नु पऱ्यो। अनि 7:30 भनेपछि 7:45सम्ममा तपाईँको त्यहाँ क्लोज ब्याकअप हुनु पऱ्यो त्यहाँ। किनभने फेरि अब 8 बजेदेखि फेरि हाम्रो त्यहाँ कन्टिन्यू मेम्बरहरू त्यहाँ खेल्ने अवसर पाउनु पऱ्यो। त्यस कारण जुन ट्रेनिङको पिरियड 7:45सम्ममा ब्याकअप गरेर तपाईँको आफ्नो डिसिप्लिनमा ब्याकअप हुनु दिनु पऱ्यो। यो कुरा त्यो भयो। अनि अर्को कुरा अब कुरा धेरै हुन्छ होइन, मेन कुरा अनुशासनमा अगाडि तपाईँले अगाडि बढ्नुहोस्। यसको लागि अब गर्ल्स विङ पनि अब रेजिस्टरको हिसाबले अब लाइनको हिसाबले अलिक यसमा म रुल बताउँछु। एउटा हाम्रो गर्ल्स विङमा के छ भन्दाखेरि ट्रेनिङको एउटा पार्ट छुट्टै हुन्छ, फेरि त्यहाँ फेरि मेम्बरसिपको पार्ट अलग्गै छुट्टै छ। यहाँ मेम्बरसिप बनेर चाहिँ खास ट्रेनिङ लिनुपर्ने, तर हाम्रो यो वडाबाट आएको प्याकेज भएर हामीले membership is not needed, membership चाहिएन, यहाँ ट्रेनिङमा सिधा पार्टिसिपेट गर्न पाइयो। यो हाम्रो वडाको यो कोअपरेसन र कोअर्डिनेसनबाट हामीले तपाईँहरूलाई फेसिलिटी पाएको क्लबबाट, त्यस कारण यसो भयो। अनि यसको साथसाथै अब एउटा तपाईँहरूले म के एनाउन्समेन्ट दिन चाहन्छु भन्दाखेरि अघि भने जस्तै 3 महिनाभित्रमा तपाईँहरू जतिको मिहिनेत गर्छ नि त्यो कन्टेस्टमा अब हाम्रो क्लबबाट म अहिले नै यो घोषणा गर्न चाहन्छु, तपाईँहरू मिहिनेत गर्नुहोस्, डेडिकेसन गर्नुहोस्। बिगिनर र भन्ने बेला जुनियर र सिनियरको दुईवटा क्याटेगोरी हुन्छ। यहाँ जुनियरबाट अब त्यहाँ पछि तपाईँ 3 पछि यहाँ एकाडेमिक एक्जामिनेसन हुन्छ नि, को कुन लेभलमा पुग्यो। म अब क्लबको अध्यक्षको हिसाबले सिनियरमा जो फर्स्ट आइन्छ त्यसलाई एक वर्षको फ्री मेम्बरसिप, त्यस्तै जुनियरमा पनि फ्री मेम्बरसिप। म अहिले नै यो घोषणा गर्न चाहन्छु, होइन रहेछ? जो फर्स्ट बन्छ त्यसलाई यो क्लबमा मेम्बरसिप एक एक वर्षको फ्री हिसाबले मेम्बरसिप हामीले क्लबबाट उपलब्ध गराउँछौँ भन्ने गर्दाखेरि तपाईँहरू मिहिनेत गर्नु पऱ्यो, त्यो फर्स्ट हुनु भइकन आउनु पऱ्यो। यसको लागि फेरि ताली पनि आएन यसको लागि त। अब मेम्बरसिप त तपाईँले मिहिनेत गर्नु पऱ्यो नि, होइन? How to became first, त्यो लागि तपाईँले डेडिकेसन भएर अगाडि गएर टाइम टेबलमा बसेर काम गरेर, होइन? यस कुनै पनि आफ्नो मिहिनेत बिना कोही पनि सफल हुँदैन कि। सरहरूले गुरुहरूले जति सिकाउँछ नि, एउटा तपाईँले एक्जाम्पल थाहा छ नि, एउटै क्लासमा चाहिँ सरले अब क्लासमा विद्यार्थीलाई सिकाउँदाखेरि एकजना मान्छे फर्स्ट आउँछ त्यहाँ, किन उसको डेडिकेसन त मिहिनेत हुन्छ नि त्यहाँ। हो, त्यस कारण सबैले त्यस्तै मिहिनेत गर्नु पऱ्यो भन्ने मतलब मेरो तपाईँहरूलाई सल्लाह भयो। र अर्को कुरा तपाईँको यहाँ स्लोगन छ, हाम्रो स्लोगनमा राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने स्पष्ट नारा छ। त्यो किन भन्दाखेरि हामी एकजना खेलाडी भएपछि एकजना मान्छेले राष्ट्रको नाम चाहिँ राख्न सक्छ। त्यो अस्ति हाम्रो सेन्ट्रल भन्ने तपाईँले नाम सुने होला, टेबल टेनिसको ओलम्पिकमा पार्टिसिपेट भएर आयो अघि सर र सेन्ट्रल भन्नुभयो, त्यहाँ त नेपाल भनेर चिन्यो नि, त्यहाँ राष्ट्रको नामको राख्यो उसले। अब स्वास्थ्यको लागि त्यो किन भन्दाखेरि त्यसो पनि तपाईँलाई उदाहरण गर्छु। एकजना 12-13 वर्षको एकजना बहिनी आयो, -2 चस्मा ल्याएर आउने गर्दाखेरि, अनि त्यो खेल्दै खेलेर खेलेर त्यो चस्मा चाहिँ मतलब लगाउनु नपर्ने, किनभने त्यसमा फेरि तपाईँले भन्नु टेबल टेनिसमा तपाईँको तिनवटा एकदम स्पेसली तपाईँको एडभान्टेज हुन्छ कि यसमा तिनवटा कुराको, बच्चाहरूलाई पनि ठुलोहरूलाई जसलाई पनि। एक नम्बरमा तपाईँको आँखा भयो, त्यो बल त सानो छ, बल त फास्टमा त्यो रनिङ भइरहेको हुन्छ नि, सानो बललाई आँखाले फोकस गरेर गरेर आँखाबाट त्यो कन्ट्याक्ट राम्रो भएर आउँछ नि, त्यस कारण आँखाको पनि त्यो कन्ट्याक्ट लेन्स पनि एक्सर्साइज गरेर राम्रो भएर आउँछ। दुईवटा कुरा माइन्डको के माइन्ड दिमागले सानो बललाई अब कहाँ हान्ने, कसरी रिसिभ गर्ने, कसरी अप्लाई गर्ने भन्ने कुरा दिमागमा क्विक डिसिसन गर्नुपर्ने हुन्छ। अनि त्यो दिमागले पनि काम छिटो गर्छ। त्यही परिवेशमा जब अघि सरले भने जस्तै खेलकुद खेलेर पढाइ मतलब बिग्रेन, झन् त्यो राम्रो भएर आउँछ। भयो भनेलाई मान्छे सोच्छ कि खेलकुद खेल्छ झन् पढाइ त्यो होइन, बरु आधा घन्टा पढेपछि त्यो खेलेर आएपछि दिमागले क्याच गर्नु सकियो नि। त्यस कारण स्पोर्टमा चाहिँ त्यो खेलकुद खेल्न पाइयो, फिजिकल एक्सर्साइज भइहाल्यो, त्यहाँ फिजिकल चल्नु पऱ्यो, फिजिकल बल पनि एक्सर्साइज हुन्छ। त्यो तिनवटा कुरा हाम्रो डिटीबाट चाहिँ एम फाइभ आउँछ आँखाको र माइन्डको र फिजिकल। त्यस कारण राम्रोसँग खेल्नुहोस्। यसको लागि अब क्लबबाट हामीले गर्ने कामहरू के के छ होइन, पुरा कोअपरेसन कोअर्डिनेसन गरेर तपाईँहरूलाई सहयोग गर्छु। 3 महिनासम्म तपाईँहरू पुरा डेडिकेसन हुनेछ र तपाईँहरू पुरा पार्टिसिपेट हुन्छ भन्ने मेरो आशा र शुभकामना साथ मेरो यो शुभकामना भन्नु म टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
नमस्कार स्वीकार्नुहोस्। अब यो टेबल टेनिस विषयमा म एउटा राम्रो खेलाडी पनि होइन, म गुरु पनि होइन। मलाई चाहिँ त्यति यो टेबल टेनिस विषयमा के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर मलाई थाहा पनि छैन खासै भन्ने हो। तर आज अलिअलि सिकेँ कि हाम्रो कोचज्यूले चाहिँ नि अब अनुशासनदेखि लिएर हामी कसरी चल्नुपर्छ, हामीले खेलाडी भएर के के गर्नुपर्छ र कसो गर्नुपर्छ, कसो गरे हामीले चाहिँ मतलब इज्जत सम्मान स्वास्थ्य लाभ के के हुन्छ भनेर उहाँले चाहिँ मतलब नि सबै कुरा यहाँ आइसकेको हुनाले मैले लामो कुरो गर्नुपर्ने छैन जस्तो लाग्छ मलाई। तर पनि हामीले झन्डै जो छ नि 74-75 साल जस्तो लाग्छ मलाई, हामीले केही नजानी नजानी हामीले चाहिँ जिम्मेवारी पनि लिएर आयौँ। हामीले जिम्मेवारी लिएर हामीले चाहिँ मेयर कप चाहिँ सञ्चालन गऱ्यौँ। मेरो विचारमा 74 75 76 होला है, त्यो 74 75मै त्यसो हामीले कार्यक्रम यो कोरोनाको टाइममा हामीले पाल लिएर आए। अहिले फेरि किन भन्दाखेरि हामीले जुन यो अब कजी भन्छौँ हामी, अब पालो लिएर आउने अब टोललाई वडालाई हामी म चाहिँ अब कजी त भएँ, तर मलाई चाहिँ म चाहिँ अलिकति के के खस्केर लागेको छ कि त्यसमा हामीले म चाहिँ कजी भएर पनि हामीले एउटा पनि म चाहिँ मेरो जित्न नसक्ला कि भनेर मलाई साह्रै नै मलाई चाहिँ चिन्ता उठ्यो। तै पनि एउटा चाहिँ अब रनर अप भए पनि एउटा चाहिँ हामीले चाहिँ सिट प्राप्त गरेँ। त्यो नै हाम्रो लागि चाहिँ नि ठुलो ठुलो उपलब्धि साबित भयो। अनि दोस्रो के कुरा के छ भन्दाखेरि अनि हुँदै हुँदै 3-4 वर्षसम्म हामी चाहिँ म चाहिँ भाग लिँदै गयौँ। लिँदै जाँदा हाम्रो चाहिँ हात खाली कति पनि कहिले पनि भएन होइन, कुनै न कुनै हामी सिल उपलब्धि गरेरै म चाहिँ हामीले आइरहेको छौँ अहिलेसम्म।
अझ आज के भन्नुपर्दा, मैले के भन्नुपर्दा आज हाम्रो मकसद भनेको रनिङ सिट जित्ने हो कि। मैले मतलब सिधै भन्ने, मतलब अमरजीलाई हामीले रनिङ सिट जित्ने हो र म चाहिँ यो तालिम लिएर भनेर चाहिँ त्यो पनि मैले चाहिँ कुरा उहाँले कुरा राखेँ मैले। होइन दाइ, प्रयास गर्छु भन्नुभयो उहाँले होइन। अब जित्ने भनेको त म हार जित त हुन्छ होइन, कहिले जित्ला कहिले हार्ला होइन। हामीले मतलब नसोचेको समयमा हामी मतलब रनिङ सिट पनि जित्न सक्छौँ होइन। त्यो भनेको खेलाडीकोमा चाहिँ निर्भर हुन्छ त्यो होइन। किनभने अहिले हामी चाहिँ अब यो जुन तालिम लिएर हामी चाहिँ गइरहेको छौँ त्यसमा तपाईँले चाहिँ मिहिनेत गऱ्यो भने त्यो हाम्रो चाहिँ उपलब्धि ठाउँसम्म नपुग्ला भनेर मलाई चाहिँ विश्वास लाग्दैन। किन भन्दाखेरि हामी पक्कै पनि रनिङ सिट जित्न पनि हामी चाहिँ मतलब तयार छौँ। अब मैले त मतलब मुखले मात्रै बोल्ने हो, किन भन्दाखेरि खेल्नेहरू तपाईँ नै हो, प्रशिक्षक यहाँ हुनुहुन्छ, उहाँले सिकाउने हो। सिकाएर चाहिँ मतलब अब मलाई जहाँसम्म विश्वास लाग्छ तपाईँहरू सिकेर हाम्रो चाहिँ वडाको चाहिँ यो वडाको चाहिँ पैसा मात्रै होइन कि एउटा इज्जत तपाईँहरूले चाहिँ मतलब यो वडाको चाहिँ इज्जत राख्न भनेर मलाई चाहिँ खुब मैले चाहिँ मतलब अब चाहिँ कामना गरिरहेको छु होइन। तपाईँहरूको चाहिँ यो जुन ट्रेनिङ सफल गरेर यो हाम्रो चाहिँ मतलब अब मेयर कप हामीले धेरै ठुलो नसोचौँ, एउटा मेयर कपको चाहिँ हामी चाहिँ मतलब रनिङ सिट जित्ने हामी तयारीमा छौँ। त्यही भएर हामी चाहिँ तपाईँको 3 महिना यो प्रशिक्षण कार्यक्रममा तपाईँहरू राम्रै लागेर सिक्यो भने चाहिँ हाम्रो लक्ष्य पुरा नहुनेमा केही मतलब कुरै आउँदैन होइन। त्यही भएर तपाईँले मिहिनेत गर्नुहोस्, एकदम अब मिहिनेत गरेर मतलब अब खेल्नुहोस्, सिक्नुहोस् होइन। सिकिसकेपछि हाम्रो 20 वटा त्यसै नै मतलब त्यसै अगाडि नाउँ आउँछ 20 वटाको। त्यही भएर म तपाईँले चाहिँ कुनै पटक सम्पूर्णलाई हाम्रो प्रशिक्षकज्यू हाम्रो गुरु पनि हुनुहुन्छ, मलाई धेरै माया पनि गर्नुहुन्छ उहाँले होइन। किन हामी भेट्दाखेरि म चाहिँ हामीले म दुःख सुख कुरा पनि गर्छु म। किन भन्दाखेरि हाम्रो सबैको यो 20 वटालाई चाहिँ अरूलाई मलाई थाहा छैन, यो 20 वटालाई चाहिँ धेरै माया गर्नुभएछ उहाँले प्रशिक्षकज्यूले। त्यही भएर म चाहिँ अब हाम्रो यो लक्ष्यमा पुग्न हामी टाढा छैन भन्दै सम्पूर्णलाई कुनै पटक धन्यवाद दिँदै शुभकामना दिँदै मेरो सानो मन्तव्य यही टुङ्ग्याउँछु र यो कार्यक्रम पनि यही समापन भएको घोषणा गर्छु। धन्यवाद।
वडा नं बोर्ड दुथे च्वंसा। ओ, का, का, ओ, ए, ज्या का, उन सिधा भुगो। संयोजक का, ओ, छेँ बोर्ड दुथे च्वं। वाह, एकदमै बांलाः। वाह।